सबभन्दा पहिले म यस भक्तपुर नगरपालिकाको 18औं नगरसभामा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्दछु। नेपालको ऐतिहासिक जनआन्दोलनहरूमा शहादत प्राप्त गर्नुभएका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र अन्य योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। विक्रम सम्वत 2079 सालको स्थानीय तहको निर्वाचनपछि भक्तपुर नगरपालिकाको यो चौथो नीति तथा कार्यक्रम हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 मा हरेक वर्ष असार 10 गतेभित्र आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पारित गरी बजेट पेश गर्नुपर्ने प्रावधान छ। सोही कानुनी प्रावधान अनुसार आज नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछौँ र बजेटको तयारी गर्दैछौँ। नाचगानको राजधानी, सांस्कृतिक नगर र संसारकै ठूलो जीवित सङ्ग्रहालयको उपमा पाएको भक्तपुर नगरपालिका पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास हुँदैछ। नेपाल मजदुर किसान पार्टीले निर्वाचनको बेला जारी गरेको घोषणापत्र नै हामीले जनताबीच गरेको प्रतिबद्धता हो। हाम्रो कार्यकाल 3 वर्ष पुरा भइसकेको छ। यसबीचमा हामीले निर्वाचनको बेला जनता समक्ष गरेका प्रतिबद्धताहरू एक एक गरी पुरा गर्दै आएका छौँ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रदान गरेको अधिकार प्रयोग गरी शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई, विकास निर्माण लगायतका कार्यहरू गर्दैछौँ। राजनीति देश र जनताको इमान्दारीपूर्वक सेवा हो भन्ने भावनालाई आत्मसात गर्दै सेवाकै भावनाले काम गरिरहेका छौँ। नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहको दुई दुई पटक निर्वाचन सम्पन्न भइसकेर पनि संविधानको भावना बमोजिम संहिता राम्रोसँग कार्यान्वयनमा आउन सकेको छैन। सासना 1-2 लाखको योजना पनि सङ्घ र प्रदेशको बजेटमा समावेश हुनु, जिल्लास्तरीय सरकारी कार्यालयहरू यथावत रहनु, स्थानीय तहलाई कर्मचारी खर्नाको अधिकार नहुनु, सङ्घ र प्रदेशले स्थानीय तहलाई दिने सामान्यकरण अनुदानलाई घटाउँदै लानु र स्थानीय तहबाट तलब खाने शिक्षकहरूमाथिको नियन्त्रण सङ्घ सरकार अन्तर्गत हुनु संहिता कार्यान्वयनका चुनौतीहरू हुन्। सङ्घ र प्रदेश सरकारहरूले स्थानीय तहलाई आफ्नो मातहतको इकाइ जस्तो व्यवहार गर्नु संविधान र संहिताको भावना विपरीत छ। स्थानीय तह जनताको सबभन्दा नजिकको जनप्रतिनिधि संस्था हो। जनतालाई कुनै समस्या पर्दा सबभन्दा पहिले पुग्ने ठाउँ स्थानीय तह नै हो। यसर्थ स्थानीय तहलाई अधिकार सम्पन्न बनाइनुपर्छ भन्नेमा हाम्रो जोड रहिआएको छ। संविधान र कानुनले प्रदान गरेको अधिकार क्षेत्रभित्र रहेर काम गर्न सबै स्थानीय तहहरू स्वतन्त्र छन्। भक्तपुर नगरपालिकाले पूर्ण स्वायत्तताको अभ्यास गर्ने प्रयास गरिरहेको छ। 2072 सालको भूकम्पले सबभन्दा बढी क्षतिग्रस्त सहरहरूमध्ये भक्तपुर नगरपालिका पनि एक हो। यहाँका हजारौं घरहरूमा पूर्ण र आंशिक क्षति पुगेको थियो भने सयौं सम्पदाहरू ध्वस्त भएका थिए। ती प्रायःजसो सम्पदाहरू विदेशीको सहयोग बिना स्थानीय जनताको साथ र सहयोगमा पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न गरिसकेका छौँ। हाल केही सम्पदाहरू निर्माणाधीन छन्। भक्तपुर नगरपालिका जनताको साथ र सहयोगमा आत्मनिर्भर अर्थतन्त्रको विकासको निम्ति निरन्तर प्रयासरत छ। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा निम्न विषयहरूलाई जोड दिएका छौँ। भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने उद्देश्यसहित सांस्कृतिक नगर घोषणा गर्न पहल गर्ने, भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थल बनाउने, कम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गरी शिक्षा सबैको पहुँचमा पुर्याउने, सबै नगरवासीलाई सहज स्वास्थ्य उपचारमा पहुँच पुर्याउने, सम्पदा संरक्षण, खेलकुद र कृषि लगायतको क्षेत्रमा जोड दिने, भक्तपुरलाई देशकै नमुना नगर बनाउने, हरेक युवाहरूलाई सिपमूलक तालिमहरू दिई आत्मनिर्भर बनाउने, क्रमागत योजनाहरू सम्पन्न गर्ने र नयाँ नयाँ योजनाहरू अगाडि बढाउने, विकास निर्माणका कार्यहरूमा स्थानीय स्रोत र साधनहरूको अधिकतम प्रयोग गर्ने र सार्वजनिक पर्ती र सरकारी जग्गा संरक्षण गर्ने। उपस्थित सम्पूर्ण जनसमुदाय, अब विषयगत रूपमा अवलम्बन गर्ने नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। भक्तपुर नगरपालिकाले कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले खोलेका दुईवटा इन्जिनियरिङ कलेजसहित 7वटा शैक्षिक संस्थाहरूमा हाल 77 जिल्लाका 7000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। नगरपालिकाले शिशु स्याहार केन्द्रदेखि स्नातकोत्तर तहसम्म जनताका छोराछोरीहरूलाई शिक्षा प्रदान गर्दै आएको छ। हामीले भक्तपुरका जनताको चाहनालाई ध्यानमा राखी ख्वप विश्वविद्यालय स्थापनाको लागि निरन्तर पहल गरिरहेका छौँ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा आगामी वर्ष भूकम्प इन्जिनियरिङ, सम्पदा, सूचना प्रविधि लगायतका विषयमा राष्ट्रिय सम्मेलन र त्यसै गरी चौथो भूकम्प इन्जिनियरिङ तथा विपदपछिको पुनर्निर्माण विषय अन्तर्राष्ट्रिय सम्मेलन गरिनेछ। ख्वप कलेजमा विज्ञान विषयका विभिन्न प्रयोगशालाहरू सञ्चालनमा रहेकोमा ख्वप अनुसन्धान केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। त्यसैगरी ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङमा पनि अनुसन्धान केन्द्र स्थापना र सञ्चालन गरिनेछ। यसको लागि भक्तपुर नगरपालिकाबाट आवश्यक अनुदानको व्यवस्था गरिनेछ। भक्तपुरको कला, संस्कृति, इतिहास, वातावरण, पर्यटन लगायतका विषयमा अध्ययन अनुसन्धान गर्ने भक्तपुरवासी नगरवासीहरूलाई अनुसन्धान वृत्तिको व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा विद्यार्थीहरूको माग र समयअनुसार स्नातक र स्नातकोत्तर तहमा नयाँ नयाँ विषयहरू थप गर्दै लगिनेछ। आगामी शैक्षिक वर्षबाट ख्वप इन्जिनियरिङ कलेजमा स्नातक तहमा थप दुईवटा शैक्षिक कार्यक्रमहरू BCA र BIT का कक्षाहरू सञ्चालन गरिनेछ। सिटिभिटीबाट सम्बन्धन प्राप्त ख्वप बहुप्राविधिक अध्ययन संस्थानमा सामान्य चिकित्सा पेशे, फार्मेसी, रेडियोग्राफी र ल्याब टेक्निसियन विषयहरू सञ्चालन गर्न स्वीकृतिका लागि प्रस्ताव गरेकोमा स्थलगत अनुगमन समेत भइसकेको हुँदा ती विषयहरू सम्बन्धन प्राप्त भएमा कक्षाहरू सञ्चालन गरिनेछ। नगरपालिकाले हाल 6वटा वडाहरूमा शिशु स्याहार केन्द्र, शिशु स्याहार तथा बाल विकास केन्द्र स्थापना र सञ्चालन गर्दै आएकोमा भनपा वडा नम्बर 10 कमल विनायकमा आवश्यक पूर्वाधारको निर्माण गरी थप शिशु स्याहार केन्द्र सञ्चालन गरिनेछ। साथै शिशु स्याहार केन्द्र विस्तारलाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्न आवश्यक शिक्षक तालिम, पूर्वाधारहरूको निर्माण तथा विद्यार्थी सङ्ख्याको आधारमा सहज पठन पाठनको व्यवस्थाको लागि आवश्यकता अनुसार अनुदानको व्यवस्था गरिनेछ। भौतिक पूर्वाधार निर्माणको लागि बजेटको व्यवस्था गरिनेछ। विद्यालय तथा कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूलाई सिपमूलक तालिम, सिपयुक्त बनाउन चित्रकला, धातुकला, पोहा लेखन, मूर्तिकला, काष्ठकला, मृत्तिका कला, मौलिक प्रविधिमा आधारित निर्माण विधि सम्बन्धी तालिम लगायतका प्रशिक्षणहरूको व्यवस्था गरिनेछ। स्थानीय पाठ्यक्रम समयानुकूल परिमार्जन गरी आवश्यक सन्दर्भ सामग्रीहरू प्रकाशन गरी पठन पाठनमा सहज व्यवस्थापन गरिनेछ। सासाना विद्यार्थीहरूलाई अध्ययनमा केन्द्रित गर्न वडाका विभिन्न स्थानहरूमा आवश्यकता अनुसार गृह कार्य कक्षहरू सञ्चालनको व्यवस्था गरिनेछ। विद्यालय र कलेज नजिक निश्चित दूरीमा मदिराजन्य र सुर्तीजन्य पदार्थ बिक्री वितरण निषेध गर्ने नीति लिइनेछ। आर्थिक रूपले कमजोर विद्यार्थीहरूलाई उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गर्ने उद्देश्यले शैक्षिक ऋणको व्यवस्था गर्दै आएकोमा हालसम्म 750 जनाभन्दा बढी विद्यार्थीहरूलाई रु 5 लाखसम्म ऋण स्वीकृत गरी अध्ययनको अवसर दिँदै आएका छौँ र त्यसलाई निरन्तरता दिँदैछौँ। इतिहास, भूगोल, राजनीतिशास्त्र, संस्कृति, नेपाल भाषा, दर्शनशास्त्र जस्ता विषयहरू लिएर पढ्ने नगरवासी विद्यार्थीहरूका लागि विद्यावारिधिसम्म पूर्ण छात्रवृत्ति दिएर अध्ययनको अवसर प्रदान गर्दै आएकोमा त्यसलाई निरन्तरता दिइनेछ। विद्यार्थीहरूमा स्वयंसेवी तथा सदाचारी भावनाको विकास गर्न विद्यालयहरूमा नैतिक शिक्षाको अध्ययन अध्यापनको साथै शील स्वभावजन्य व्यवहार सिकाउने शिक्षाको लागि आवश्यक व्यवस्था मिलाउनेछ। नगरपालिकाद्वारा सञ्चालित कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूलाई पढाइसँगै दक्ष बनाउन नगरपालिका, वडा कार्यालय र नगरपालिका अन्तर्गतका विभिन्न कार्यालयहरूमा इन्टर्नसिपको व्यवस्था मिलाइनेछ। विद्यालय तहमा अध्ययनरत विद्यार्थीहरूलाई स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचन प्रणाली र संसदीय गतिविधिबारे जानकारी दिने उद्देश्यले निर्वाचन प्रक्रिया र संसदीय नमुना अभ्यासहरू गराउने व्यवस्था मिलाइनेछ। विभिन्न परीक्षामा उत्कृष्टता हासिल गर्न सफल विद्यार्थीहरूको आधारमा विषयगत शिक्षकहरूलाई निश्चित मापदण्ड बनाई प्रोत्साहन स्वरूप समान कार्यक्रम गरिनेछ। कानुनी ज्ञानको अभावमा धेरै नागरिकहरू विभिन्न अपराधजन्य कसुरमा फस्ने गरेको पाइएको हुँदा विद्यालय तहदेखि नै कानुनी शिक्षा प्रदान गर्ने उद्देश्यले विद्यालयहरूमा समय समयमा कानुन सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालनको व्यवस्था गरिनेछ। बढ्दो विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षकहरूको अभावको कारण उचित पठन पाठन हुन नसकेको गुनासोलाई ध्यानमा राखेर त्यस्ता विद्यालयहरूमा क्रमशः स्वयंसेवक शिक्षकको व्यवस्था गर्दै लाने नीति लिइनेछ। मावि तहका सबै विद्यालयमा विज्ञान तथा गणित प्रयोगशाला स्थापना गर्ने नीति अनुसार क्रमशः त्यसको विस्तार गर्दै लगिनेछ र विद्यालय अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। सम्पदा संरक्षणलाई विद्यालय तहदेखि नै सचेत पार्न एक विद्यालय एक सम्पदा सरसफाई नीतिलाई निरन्तरता दिइनेछ। विद्यालयहरूमा स्वयंसेवक दल स्काउट ग्रुपहरू बनाउँदै लगिनेछ र स्काउट शिक्षकहरूलाई स्वयंसेवी भावना विकास गराई विद्यालयहरूमा प्रिलिमिनरी ट्रेनिङ कोर्स र बेसिक ट्रेनिङ कोर्स तालिम प्रदान गर्ने व्यवस्था गरिनेछ। महिलाहरूलाई निरन्तर शिक्षा सञ्चालनको व्यवस्था गरिनेछ। जनज्योति पुस्तकालयलाई स्तरीकरण गर्दै लगिनेछ। युवा विद्यार्थीहरूमा पठन संस्कृतिको विकासको लागि नगरका अन्य पुस्तकालय तथा वाचनालयहरूलाई व्यवस्थित सञ्चालन गर्न आवश्यक सहयोग गर्ने नीति लिइनेछ। भक्तपुर नगरपालिकाले 100 शैय्याको खोपा अस्पताल सञ्चालन गरी जनताको सेवा गर्दै आएको छ। खोपा अस्पतालले वर्षको 365 दिन 11 घण्टा ओपिडी सेवा प्रदान गर्दै आएको छ। चालु वर्षको साउनदेखि जेठ मसान्तसम्म 11 महिनामा 74 जिल्लाका 2,59,768 जना बिरामीलाई स्वास्थ्य सेवा प्रदान गरिसकेको छ। त्यसैगरी श्वास प्रश्वास पुनर्स्थापना केन्द्र, जनस्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्र र आधारभूत स्वास्थ्य केन्द्रहरू मार्फत स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। आगामी आर्थिक वर्षदेखि खोपा अस्पतालमा सिटी स्क्यान सेवा सुरु गरिनेछ। साथै मृगौलासँग सम्बन्धित बिरामीहरूलाई सहजता प्रदान गर्न डायलाइसिसको व्यवस्थाको लागि पनि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। खोपा अस्पतालमा आमा तथा नवजात शिशु सुरक्षा कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाइनेछ। भक्तपुर नगरपालिकाले नगरवासीहरूलाई निःशुल्क अक्सिजन र निःशुल्क रगत प्रदान गर्दै आएकोमा त्यसलाई निरन्तरता दिइनेछ। गम्भीर रोग लागेका बिरामीहरूलाई दिँदै आएको आर्थिक सहयोगलाई निरन्तरता दिइनेछ। वडा वडामा रहेका आधारभूत स्वास्थ्य केन्द्रहरूमा थप स्वास्थ्य उपकरणको व्यवस्था गर्दै स्तरीकरण गर्दै लगिनेछ र नियमित स्वास्थ्य शिविरहरूलाई निरन्तरता दिइनेछ। 7 नौ वडाको स्वास्थ्य केन्द्र निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। आयुर्वेदिक तथा वैकल्पिक उपचार सेवालाई प्रभावकारी बनाउँदै लगिनेछ। विद्यालयहरूमा बालबालिकाहरूका लागि दन्त, आँखा साथै नाक कान घाँटी लगायतको स्वास्थ्य परीक्षण शिविर सञ्चालनको व्यवस्था मिलाइनेछ। खोप तिलगङ्गा आँखा अस्पतालबाट प्रदान गरिने सेवालाई अझ व्यवस्थित र प्रभावकारी बनाइँदै लगिनेछ। वडा नर्स, स्वास्थ्य स्वयंसेविका मार्फत सुत्केरी महिला स्याहार तथा सुत्केरी भेटघाट कार्यक्रम सञ्चालन गरिनेछ। घरेलु नर्सिङ कार्यक्रमलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार भक्तपुरलाई सांस्कृतिक नगर घोषणा गर्न बागमती प्रदेश सरकारमा पहल गरिनेछ। ऐतिहासिक र धार्मिक महत्त्व रहेका विभिन्न स्थानका खातहरू सुधारका नीतिलाई गुरु योजना बनाई व्यवस्थित रूपमा अगाडि बढाइनेछ। परम्परागत बाजाको बोल लिपिबद्ध गरी क्रमशः प्रकाशित गरिनेछ र दाफा भजनका थ्यासाबुहरू आवश्यकता अनुसार पुनर्लेखन गर्न मद्दत गरिनेछ। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रमा अवस्थित 79 चोकको अध्ययन अनुसन्धान कार्यलाई अगाडि बढाइनेछ। सम्पदा र संस्कृति प्रवर्धन गर्न नगरका मुख्य मुख्य सम्पदाहरूको संक्षिप्त परिचय, छोटो भिडियोहरू, मोबाइल एप र QR code, फोटोसहित पुस्तक प्रकाशन लगायतको व्यवस्था गरिनेछ। स्थानीय कला र संस्कृतिबारे विद्यार्थीहरूलाई शिक्षित गर्न र परम्परागत संस्कृति नयाँ पुस्तामा हस्तान्तरण गर्न विद्यालयहरूमा सांस्कृतिक गुरुहरूको क्रमशः व्यवस्था गर्दै लगिनेछ। भक्तपुरको ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको जगन्नाथ क्षेत्रको अध्ययन अनुसन्धानलाई जोड दिइनेछ र उक्त क्षेत्र वरिपरिका वातावरण सुधार गरी संरक्षण गरिनेछ। वडा वडामा रहेका निजी घरहरू धराप भई विभिन्न कारणले बनाउन नसकेका अवस्थामा नगरपालिकाले घरधनीबाट पछि लागत असुल उपर गर्ने गरी घर निर्माण गर्ने नीति लिइनेछ। वडा वडामा रहेका केही महत्त्वपूर्ण सम्पदाहरू वडा स्तरबाटै स्थानीय जनताको सहयोगमा पुनर्निर्माण र जीर्णोद्धार गर्न वडा स्तरीय सम्पदा संरक्षणको लागि छुट्टै बजेटको व्यवस्था गरिनेछ। नगरपालिकाभित्र कृषि अनुसन्धान केन्द्र स्थापना गरी कृषि पकेट क्षेत्रमा कार्यरत नगरवासी किसानहरूलाई प्रोत्साहनका गतिविधिलाई अगाडि बढाइनेछ। नगरको उपयुक्त स्थानमा आधुनिक पशु वधशालाको निर्माण गरिनेछ। किसानहरूबाट उत्पादित वस्तुहरू उपभोक्तासम्म सहज रूपमा पुर्याउन भनपा वडा नम्बर 5 मा सञ्चालित कृषि बजारलाई थप व्यवस्थित गर्दै लगिनेछ।
किसानहरूसँग जग्गा जमिन घटोक्रमलाई ध्यानमा राखेर कृषि उत्पादन वृद्धि गर्न सघन कृषि तालिम तथा कौशी खेतीका तालिमहरू सञ्चालन गरिनेछ। कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित साथ प्रयोग गर्न तरकारी र फलफुल लगायत सङ्कलन र भण्डारण गर्न भनपा वडा नम्बर 8 मा निर्माणाधीन चिसान केन्द्र सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। सूचीकृत किसानहरूलाई परिचय पत्र वितरण गरी आवश्यक कार्यविधि बनाई कृषक ऋणको व्यवस्था गरिनेछ। किसानहरूलाई जैविक मल तथा जैविक विषादी प्रयोगबारे अभिमुखीकरण गरी जनताको स्वास्थ्यमा नकारात्मक असर पर्ने रासायनिक मल तथा विषादी प्रयोगलाई न्यूनीकरण गर्दै लगिनेछ। नगरभित्र रहेका भुसा कुकुरलाई नियन्त्रण र व्यवस्थापन गरिनेछ। रेबिज विरुद्धको खोप तथा बन्ध्याकरण कार्यलाई निरन्तरता दिइनेछ। रैथाने बाली बिउको संरक्षण कार्यमा जोड दिइनेछ। माटोको उर्वर शक्ति बढाउन भक्तपुर नगरपालिकाबाट उत्पादित कम्पोस्ट मल प्रयोग विधिबारे किसानहरूलाई आवश्यक तालिम दिएर कम्पोस्ट मल प्रयोग गर्न प्रोत्साहित गरिनेछ। भक्तपुरको आन्तरिक र बाह्य पर्यटन विकासमा टेवा पुर्याउन समय समयमा विभिन्न उत्सवहरू, सन्ध्याकालीन पदयात्रा तथा सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिनेछ। स्थानीय उत्पादन तथा हस्तकलाहरूलाई पर्यटन लक्षित गरी उपहारको व्यवस्था गर्ने र उत्पादित वस्तुहरू बिक्री वितरणको लागि उपयुक्त स्थानमा पोषित घर सञ्चालनमा ल्याइनेछ। आन्तरिक र बाह्य पर्यटकको सङ्ख्या वृद्धिलाई ध्यानमा राखी आवश्यकता अनुसार व्यवस्थित शौचालयहरू निर्माण गरिनेछ। आन्तरिक र बाह्य पर्यटकहरूलाई लक्षित गरी आवश्यकता अनुसार नगरका विभिन्न स्थानसम्म सहज रूपमा पुग्न सक्ने गरी सानो आकारको विद्युतीय सवारी साधनको व्यवस्था गरिनेछ। आवश्यकता अनुसार नगरका थप नाकाहरूमा पनि पर्यटन सूचना केन्द्रहरू स्थापना गरिनेछ। आन्तरिक र बाह्य पर्यटकहरूलाई लक्षित गरी परम्परागत सांस्कृतिक प्रदर्शनका लागि उपयुक्त स्थानमा नियमित सांस्कृतिक गतिविधि गर्ने व्यवस्था मिलाइनेछ। भक्तपुरमा रहेका मठ मन्दिर, देवालय, शिवालय, पोखरी, ढुङ्गेधारा, पार्टी स्थलहरूको तथ्याङ्कहरू सङ्कलन गरी व्यवस्थित अभिलेख तयार गरिनेछ। गाईजात्रामा प्रस्तुत हुने सांस्कृतिक विधाहरूको प्रतिस्पर्धा, सांस्कृतिक बाजा प्रतियोगिता, सांस्कृतिक गुरु सम्मान, सांस्कृतिक प्रशिक्षण तथा तालिमलाई निरन्तरता दिइनेछ। सम्पदा क्षेत्र र सडकहरूमा रात्रिकालीन बत्तीको व्यवस्था गरिनेछ। नगरको गौरवको आयोजनाको रूपमा रहेको अरुणको सभा भवन निर्माणलाई निरन्तरता दिइनेछ र त्यसको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। त्यसैगरी तरकारी बजार पूर्वाधार निर्माण, प्राङ्गारिक मल प्रशोधन केन्द्र, भनपा वडा नम्बर 5 भेलुखेलमा निर्माणाधीन पार्किङ स्थल र भनपा वडा नम्बर 10 स्वास्थ्य केन्द्र भवनको बाँकी निर्माण कार्य सम्पन्न गरिनेछ। भनपा वडा नम्बर 1 मा बहुउद्देशीय भवन निर्माण कार्य सुरु गरिनेछ। त्यसको लागि आवश्यक बजेट व्यवस्था गरिनेछ। सम्पदातर्फ इन्द्राणी देवछे पुनर्निर्माण, एकालाक्षी मठ पुनर्निर्माण, थम्चु दरबार पुनर्निर्माण, दरबार क्षेत्रस्थित पाँचे पुनर्निर्माण र साला गणेश पोखरी पुनर्निर्माण कार्यलाई निरन्तरता दिइनेछ। छुमा गणेश देवछे पुनर्निर्माण र हाडाछे पुनर्निर्माण कार्य सम्पन्न गरिनेछ। खोला किनारका घाटहरू पुनर्निर्माण कार्यलाई योजनाबद्ध ढङ्गले अगाडि बढाइनेछ। त्यसको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। दिवाली आवास योजना, टुमोचो ढुक्रे आवास योजनाका सडकहरू क्रमशः कालोपत्र गर्दै लगिनेछ। खोप कलेज बङ्गोदेखि छालिप गुडीसम्म खोला छेउमा सडक निर्माण कार्य अगाडि बढाइनेछ। हरेक वर्ष नियमित रूपमा आयोजना गर्दै आएको अन्तर्नगर खेलकुद प्रतियोगिता, अन्तर्विद्यालय खेलकुद प्रतियोगितालाई निरन्तरता दिइनेछ। नियमित खेलकुद प्रशिक्षणलाई निरन्तरता दिँदै थप खेलहरूको पनि प्रशिक्षणको व्यवस्था मिलाइनेछ। उपयुक्त पोखरीलाई बालबालिकाहरूका लागि पौडी प्रशिक्षण पोखरीको रूपमा विकास पूर्वाधार तयार गरी सञ्चालनमा ल्याइनेछ। विद्यालयहरूमा क्रमशः खेलकुद प्रशिक्षकको बन्दोबस्त गरी विद्यालय तहमा नै विभिन्न खेलहरूको नियमित प्रशिक्षणको व्यवस्था मिलाइनेछ। साथै विद्यालयहरूमा आत्मरक्षाको तालिम सञ्चालन गरिनेछ। नगरभित्रका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई भक्तपुर नगरपालिकाद्वारा सञ्चालित विद्यालय तथा कलेजहरूमा नगरपालिकाको सिफारिसमा छात्रवृत्तिको व्यवस्था गरिनेछ। खेलाडी तथा प्रशिक्षक सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। खेलकुद प्रशिक्षक र प्रशिक्षार्थीहरूको स्वास्थ्यलाई ध्यानमा राखेर स्वास्थ्य बिमाको व्यवस्था गरिनेछ। खेल मैदानको आवश्यकतालाई ध्यानमा राखी भनपा वडा नम्बर 2 स्थित शहीद स्मृति खेल मैदान र भनपा वडा नम्बर 7 स्थित महेश्वरी खेल मैदानलाई व्यवस्थित बनाउने प्रक्रियालाई अगाडि बढाइनेछ।
नगरका उपयुक्त स्थानमा फुटसलको व्यवस्था गरिनेछ। वडा खेलकुद समितिहरूलाई सक्रिय बनाई अन्तर्वडा खेलकुद प्रतियोगिताहरूको आयोजना गर्न प्रोत्साहित गरिनेछ। त्यसको लागि आर्थिक सहयोगको व्यवस्था गरिनेछ। वडा वडामा रहेका खुला व्यायामशालाहरू थप व्यवस्थित गर्दै आवश्यकता अनुसार व्यायामशालाहरू निर्माण गर्दै लगिनेछ। नगरका विभिन्न स्थानमा रहेका टिम क्लबहरू परिचालन गरी वडा स्तरमा पनि खेलकुद प्रशिक्षणलाई विस्तार गरिनेछ। वडा वडामा नियमित प्रशिक्षण दिइरहेको चिकुङ शारीरिक व्यायाम प्रशिक्षणलाई विद्यालय स्तरमा विस्तार गरिनेछ। सहकारी संस्था मार्फत नगरवासीहरूलाई वित्तीय साक्षरता तथा सामाजिक, सांस्कृतिक एवं आर्थिक स्तर विकासका लागि कक्षा सञ्चालन गरिनेछ। सहकारी संस्थाहरूलाई प्रविधि मैत्री बनाउन डिजिटल अभिलेखीकरणको व्यवस्था गरिनेछ। सहकारीमा रहेका रकम समाजसेवाको निम्ति पनि खर्च गर्न आदर निकेतन, शिशु स्याहार केन्द्र, स्वास्थ्य केन्द्र, उपभोक्ता पसल जस्ता सेवामूलक संस्था खोल्न प्रेरित गरिनेछ। यस्ता कार्यहरू नगरपालिकाले कार्यविधि बनाई साझेदारीमा सञ्चालन गर्न सकिने व्यवस्था मिलाइनेछ। सहकारीहरूलाई उद्योग तथा अन्य उत्पादनमूलक गतिविधिमा आकर्षित गर्न सरोकारवालाहरूसित छलफल र अन्तर्क्रियाहरू गरी विभिन्न कार्यक्रमहरू तय गरिनेछ। नगर क्षेत्रभित्रका सहकारी संस्थाहरूको नियमित अनुगमनलाई निरन्तरता दिँदै समयानुकूल तालिमको व्यवस्था गरिनेछ। गरिबीको कारण कुनै पनि विद्यार्थी उच्च शिक्षा हासिल गर्नबाट वञ्चित हुन नदिन सहकारी सदस्यहरूलाई शैक्षिक ऋणको व्यवस्था गर्न प्रोत्साहित गरिनेछ। बचत तथा ऋण सहकारी संस्थाहरूलाई पर्यटन उद्योग लक्षित होमस्टे, फ्यामिली स्टे सञ्चालनमा प्रोत्साहित गरिनेछ। उत्कृष्ट सहकारी संस्थालाई मापदण्ड बनाई पुरस्कृत गरिनेछ। एक सहकारी एक क्षेत्र सरसफाई कार्यक्रम तथा सांस्कृतिक प्रशिक्षणलाई निरन्तरता दिँदै थप प्रभावकारी बनाउँदै लगिनेछ। नगरभित्रका खोलाहरू नापी नक्सा अनुसार पर्खाल उठाई सुधार कार्यलाई निरन्तरता दिइनेछ र खोलाको किनाराहरूमा रुख बिरुवा रोपी हरियाली प्रवर्धन गरिनेछ। भक्तपुर नगर प्रवेश गर्ने मुख्य नाकाहरूमा हरियाली सहित उपयुक्त क्षेत्रहरूमा आकर्षक पार्कहरूको निर्माण गरिनेछ। नगर क्षेत्रमा प्लास्टिकको विकल्प तयार गरी प्लास्टिकको प्रयोग न्यूनीकरण गर्दै लगिनेछ। घर दैलोबाटै प्लास्टिक जनी, कागज जनी र अन्य पुनः प्रयोग गर्न मिल्ने फोहोरहरू सङ्कलनको आवश्यक व्यवस्था मिलाइनेछ। नगरका पोखरीलाई सौन्दर्यीकरण गर्नुका साथै आय स्रोतको रूपमा विकास गर्दै लगिनेछ। पुरानो नगर क्षेत्रमा क्रमशः सवारी साधन निषेध गर्दै लगिनेछ। भविष्यमा नगरभित्र सवारी साधन निषेध गर्न आवश्यक योजनाहरू तयार गरिनेछ। पार्किङको समस्या दिनानुदिन भइरहेको कुरालाई ध्यानमा राखी मापदण्ड बनाई घरले चर्चेको क्षेत्रफलको आधारमा घरधनीहरूलाई नक्सा पाससँगै सवारी साधनको ग्यारेजको व्यवस्था आफैले बनाउनु पर्ने नीति लिइनेछ। खानेपानीको प्राचीन स्रोतहरू इनार, ढुङ्गेधारा, पोखरी लगायतलाई परम्परागत शैलीमै संरक्षण गरिनेछ। नगरकोटलाई जलाधार क्षेत्र घोषणा गराउन भइरहेको पहललाई निरन्तरता दिइनेछ र उक्त क्षेत्रको संरक्षणको लागि आवश्यक व्यवस्था गरिनेछ। आकाशे पानी सङ्कलन कार्यका लागि नगरवासीहरूलाई प्रोत्साहित गरिनेछ। जल पुनर्भरणको लागि जोड दिइनेछ। नगरभरि सबै क्षेत्रमा बसोबास गर्ने नागरिकहरूलाई मेलम्चीको पानी घर घरसम्म पुर्याई खानेपानीको समस्या समाधान गर्न आवश्यक व्यवस्था गरिनेछ। नगरवासी युवाहरूलाई आत्मनिर्भर बनाउन सहुलियत ब्याज दरमा युवा उद्यमशीलता ऋणको व्यवस्था गर्दै आएकोमा सो कार्यक्रमलाई निरन्तरता दिइनेछ। भक्तपुर नगरपालिकाले युवाहरूलाई सिपमूलक तालिमहरू सिकर्मी, दकर्मी, कम्प्युटर, बेकरी, सिलाइ, कुक, हेयर कटिङ, जुत्ता बनाउने, जग्गा नापजाँच, बुटिक, प्लम्बर, विद्युत लगायतका तालिमहरू सञ्चालन गरी आएकोमा थप व्यापक बनाउँदै लगिनेछ। फ्रिज, वासिङ मेसिन, पानी तान्ने पम्प मर्मत लगायतका तालिमहरू सञ्चालनमा जोड दिइनेछ। होमस्टे र फ्यामिली स्टेको तालिमलाई नगरपालिकाले अगाडि बढाउनेछ। प्राकृतिक, स्वास्थ्यजन्य तथा मानवीय गतिविधिका कारण आउन सक्ने सम्भावित विपद न्यूनीकरणका उपायहरूबारे सचेतना अभियान सञ्चालन गरिनेछ। युवाहरूलाई विपद व्यवस्थापन सम्बन्धी तालिम प्रदान गरिनेछ। विपद प्रतिकार्यका आवश्यक सामग्रीहरू नगरपालिका र अन्तर्गतका शाखा तथा वडा कार्यालयहरूमा आकस्मिक प्रयोगका लागि व्यवस्था गरिनेछ। सरकारी कर्मचारी प्रशासनलाई चुस्त तथा सेवाग्राही मैत्री बनाइनेछ। कर्मचारीको मनोबल उच्च बनाउन कार्य सम्पादनमा आधारित दण्ड पुरस्कारको व्यवस्था गरिनेछ। नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण सञ्चालन गरिनेछ। समय समयमा कर्मचारीहरूको क्षमता अभिवृद्धि सम्बन्धी तालिम प्रदान गरिनेछ। भक्तपुरका मुख्य मुख्य पर्यटकीय स्थलहरूमा क्रमशः फ्री वाइफाईको व्यवस्था गर्दै लगिनेछ। नगरपालिकाको आवश्यक विवरणहरू समावेश गरी नगर प्रोफाइल निर्माण गरिनेछ। नयाँ पुस्तामा श्रमलाई सम्मान गर्ने संस्कृतिको विकास गर्न आवश्यक नीति बनाइनेछ। भक्तपुर नगरको पूर्वी क्षेत्रमा बढिरहेको यातायातको चापलाई ध्यानमा राखी यातायात व्यवस्थापनमा सहजता प्रदान गर्न भनपा वडा नम्बर 8 स्थित दिवाली आवास क्षेत्रको खोला किनारको सडक पिच गरी वैकल्पिक बाटोको रूपमा विकास गरिनेछ। नगरमा हुने आपराधिक गतिविधि न्यूनीकरण गर्न नगरका बाँकी स्थानहरूमा क्रमशः सीसी क्यामेरा जडान गर्दै लाने र रात्रिकालीन बत्तीको व्यवस्था गरी नगरवासीहरूलाई सुरक्षा प्रबन्धको प्रत्याभूति दिइनेछ। घर दैलो कर टोलीको गठन गरी कर सङ्कलनलाई अझ व्यवस्थित र प्रभावकारी बनाइनेछ। नगरका सडक तथा सम्पदाहरूको नियमित मर्मत सम्भार टोलीको व्यवस्था गरिनेछ। भक्तपुर नगरपालिकाको पूर्ण स्वामित्वमा रहेको औद्योगिक क्षेत्रस्थित पेपर रिसाइक्लिङ तथा हस्तकला उद्योगमा आवश्यक जनशक्तिको व्यवस्था गरी व्यवस्थित सञ्चालन गरिनेछ। हनुमते खोला दायाँ बायाँ सडक निर्माण कार्यलाई अगाडि बढाइनेछ। नगरभित्रका पर्ती सरकारी र सार्वजनिक जग्गाको संरक्षणका साथै नगरभित्र रहेका दाफा भजन सम्पदाहरूको व्यवस्थित अभिलेखीकरण गरिनेछ। भक्तपुरको मौलिकता संरक्षण गर्न माटो जोडाइको घर निर्माण गर्ने नगरवासीहरूलाई विशेष सुविधा दिई प्रोत्साहन दिने नीति लिइनेछ। नक्सा पास प्रक्रिया तथा कर सङ्कलन सेवा अनलाइन मार्फत गर्ने व्यवस्था मिलाइनेछ। नगरका विभिन्न स्थानमा आवश्यकता अनुसार पार्किङ स्थलको व्यवस्था गरिनेछ। सूर्यविनायक चोकबाट राम मन्दिर हुँदै तौमारी आउने र वंशगोपालबाट बाह्य मन्दिर हुँदै सूर्यविनायक जाने बाटोलाई एकतर्फी बनाइनेछ। उद्योग क्षेत्रहरू उपत्यका बाहिर स्थानान्तरण गर्ने नेपाल सरकारको नीतिलाई सहयोग पुर्याउन भक्तपुरको घना बस्ती रहेको भक्तपुर औद्योगिक क्षेत्रलाई उपत्यका बाहिर स्थानान्तरण गर्न पहल गरिनेछ र त्यस क्षेत्रलाई घरेलु उत्पादनमा आधारित औद्योगिक ग्रामको रूपमा विकास गरिनेछ। बनपा वडा नम्बर 6 महाकाली पञ्चा पोखरी स्थित हालै निर्माण सम्पन्न भएको आदर निकेतनमा आवश्यक जनशक्तिको व्यवस्था गरी सञ्चालनमा ल्याइनेछ। उपभोक्ताहरूको हितलाई ध्यानमा राखेर नियमित रूपमा गर्दै आएको बजार अनुगमनलाई थप प्रभावकारी बनाउँदै लगिनेछ। जुजुडौ, टाइचेन चोरा, धाकु पटासी, भाटगाउँले टोपी, तोरीको तेल, काष्ठकला, धातुकला, हस्तकला, मुकुन्द निर्माण लगायत घरेलु उत्पादनलाई प्रोत्साहित गरिनेछ। समय समयमा घरेलु उत्पादन मेलाको आयोजना गरी प्रचार प्रसारमा जोड दिइनेछ। देखो मिबा इटापाके जग्गा एकीकरण आयोजनामा बाँकी भौतिक संरचना निर्माणलाई तीव्रता दिइनेछ र जग्गाधनी तथा मोहीहरूको जग्गा फिर्तालाई निरन्तरता दिइनेछ। गुठी जग्गा कमाउने किसानहरूको समस्या समाधानका लागि निरन्तर पहल जारी राखिनेछ। भक्तपुर नगरभित्रका व्यवसायीहरूलाई सहजताको लागि सम्बन्धित पक्षहरूसँग समन्वय गरी धक तराजु नवीकरणको व्यवस्था नगरपालिकाभित्रै गर्ने व्यवस्था मिलाइनेछ। युवाहरूलाई लागु औषधिको दुर्व्यसनबाट टाढा राख्न नियन्त्रण र निषेधको नीति लिइनेछ। अपाङ्गता भएका र बालबालिकाहरूको लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रमलाई व्यापक छलफल गरी सभासदहरूले पारित गर्ने आशाका साथ म आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।